यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा।
तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ।
म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन?
सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ। कङ्ग्रेचुलेसन। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैसा बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
यो अहिले चाहिँ के हल्ला छ भन्दाखेरि स्वस्तिमाजी र प्रकाशजी बिच चाहिँ सम्बन्ध त्यस्तो राम्रो छैन भनेर हल्ला धेरै छ होइन, तर प्रोग्रामहरूमा चाहिँ तपाईँहरू दुईजना सँगै हिँडेको देख्दै गर्दाखेरि चाहिँ यसको बारेमा थोरै खुलासा गरिदिनु।
यो त सुरुमै एकदमै छेपेस र दुईजनालाई सुरुमा अलिकति क्रिएटिभ कुरा के फिल्मको बारेमा। हरिदाहरू भनेको त लगभग मेरो एज त उहाँहरूले काम नै गरिसक्नु भयो होला होइन, त्यही पनि यस्तो रिसेप्टिभ मान्छे मैले I think यो चाहिँ आज भन्नै पर्छ होला। त्यो टाइमदेखि काम गरिराख्दाखेरि पनि यति रिसेप्टिभ हुनुहुँदो रहेछ उहाँहरू, हुन्छ नि क्रिएटिभ प्रोसेसमा हामीलाई सँगै राखेर तिमीहरूलाई के लाग्छ हुन्छ नि, त्यो एकदमै त्यो रिसिभ गर्ने देखेर चाहिँ अझ मलाई त्यो हुन्छ नि उहाँहरू यत्तिकै यो ठाउँसम्म आइपुग्नु भएको होइन रहेछ, जसरी अपडेट हुन खोज्नुहुन्छ, जुन एनर्जीका साथ आज पनि काम गरिराख्नु भएको छ। सो उहाँसँग त्यसरी इन्भल्भ भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। मदन दाई, हरि दाई अनि सरोज दाईको त अब कुरै गर्नु परेन, कता हुनुहुन्छ सरोज दाई? उहाँसँग पनि मेरो सिनेमामा दोस्रो काम हो, बसन्तपछि लगातार गरेको। सो एकदमै रमाइलो भयो सबैजनासँग काम गर्दाखेरि। हाम्रो लेजेन्डरी एक्टर्सहरू हुनुहुन्छ सबैजना। दिपेन दाईसँग त सबैभन्दा मैले धेरै कोसँग को डिरेक्टरसँग काम गरेको छ भन्दा I think Dipen दाईसँगै होला। जहिले पनि दाईसँग काम गर्दाखेरि एज एन एक्टर एकदमै मैले आफ्नो इनपुटहरू दिन पाउँछु। दाईले एकदमै राम्रो तरिकाले मलाई भनौँ न एज एन एक्टर पनि बुझ्नुहुन्छ र म पनि एज अ डिरेक्टर एकदम बुझ्ने हाम्रो त्यो खालको केमिस्ट्री छ। र प्रियङ्का दिदीसँग पनि मेरो एकदमै धेरै स्क्रिन सेयर गरेको एक्ट्रेसमा पर्नुहुन्छ। सबैजना हाम्रो लेजेन्ड एक्टर्सहरू हुन्छ, मैले नाम छुट्याएँ भने। सो या फेरि पनि हरि दाई, सरोज दाई, सबैजना, मोहित दाई, सबैजना thank you very much.
स्वस्तिमाजी, प्रकाशजीसँग नाच्न कतिको गाह्रो भयो?
प्रकाशजीसँग भन्ने हुँदैन, नाच्ने यसरी पनि अब गाह्रै हुन्छ सेटमा होइन, अलिकति गर्मी हुन्छ कहिलेकाहीँ, अलिकति अब तपाईँले त्यही हिसाबले म्यानेज गरेर अब कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँहरूले अलिकति गाह्रो स्टेप्सहरू दिएको बेलामा गाह्रो हुन्छ। प्रकाशजीसँगै अरू कोहीसँग गाह्रो भन्ने त्यस्तो हुँदैन, काम गर्दाखेरि कहिले गाह्रो साह्रो त भइहाल्छ नि।
प्रकाशजीको एउटा अद्भुत परिवर्तन देखियो क्या पछिल्लो टाइम डान्समा चाहिँ तपाईँको। अस्ति एउटा रियालिटी सोमा पनि एकदम राम्रो नाचेको देखाएको थियौँ, अनि रिसेन्टली योभन्दा अगाडिको तपाईँहरूको अहिले हिट भइरहेको गीत पनि राम्रो स्टेपहरू, त्यो के तयारी गर्नु भएको थियो, कहाँ बसेर त्यत्रो तयारी गर्नुभयो तपाईँले?
Thank you so much Anup sir, केही त राम्रो भइरहेको रहेछ, खुसी लाग्यो। होइन, म नाच्न चाहिँ पहिला पनि नाच्थेँ। मैले वास्तवमा लाइफमा जतिवटा गीत गाएको छु त्योभन्दा बढी म्युजिक भिडियोहरू गरेको छु। सम्भवतः यता चलचित्र क्षेत्रतिर अथवा चलचित्रमै फोकस गरेर काम गरिरहनु भएको चलचित्र क्षेत्रका आदरणीय व्यक्तित्वहरूले, पत्रकार साथीहरूले नोटिस नगर्नुभएको होला। म अलिअलि म्युजिक भिडियोमा चाहिँ पहिलादेखि नै नाचिरहन्थेँ। तिजका गीतहरूमा मैले हरेक वर्ष म्युजिक भिडियोहरू गरि नै रहन्थेँ। त्यही भएर त्यो नाच्दा नाच्दै अलिअलि देखिएको होला नाचेको जस्तो। Thank you.
नाच्ने कुरा गरिरहँदाखेरि मलाई जोड्न मन लाग्यो, हरिबहादुरको जुत्ता फिल्मको नाम, स्वस्तिमाजीको खुट्टा चाहिँ खाली थियो, के कारणले होला?
किरण सरलाई यो सोध्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
बेसिकली हामी जब फोक नाच नाच्दाखेरि चाहिँ तपाईँहरूले याद गर्नुभयो होला, फिमेलहरूले चाहिँ जहिले पनि खाली खुट्टा नै पर्फर्म गर्नुहुन्छ, because एउटा रेस्पेक्ट पनि हो, प्लस हामीले पशुपतिमा पनि पर्फर्म गरेको छ, त्यहाँ अब जुत्ता लगाएर कसरी पर्फर्म गर्नु।
होइन, मेलको खुट्टामा थियो जुत्ता, होइन पशुपतिमा होइन, अर्को स्वस्तिमा खाली खुट्टा।
मेलको खुट्टामा त्यहाँ पनि छैन, त्यो अरू अरू ठाउँमा। हजुर हजुर,
हजुर।
म युजली नाच्दाखेरि सबैले याद गर्नुभएको छ भने अरू सङ्ग्सहरूमा पनि युजली डान्सिङ नम्बर्सहरूमा चाहिँ म बेयरफुटै नाच्न रुचाउँछु, अलिक मलाई सजिलो पनि हुन्छ किनकि म डान्सर होइन, मैले त्यसरी एकदमै डान्स क्लासहरू लिएर नआएको भएर चाहिँ मलाई अलिकति कम्फर्टेबल जे हिसाबले हुन्छ स्क्रिनमा मलाई भनौँ न खिच्दाखेरि कसरी मैले बेस्ट दिन सक्छु त्यो हिसाबले पर्फर्म गर्ने भएको भएर मलाई बेयरफुट चाहिँ अलिकति सजिलो लाग्छ, त्यही नै हो।
स्वस्तिमाजीलाई फेरि सोध्न चाहेँ, त्यो तपाईँले थाली डान्स गर्नुभएको थियो नि उसमा, त्यो एकदमै स्मुथ थियो कि एकदमै राम्रो थियो होइन, त्यो प्र्याक्टिस गर्दाखेरि के कतिको स्ट्रगल भयो, यस्तो अलिकति सुनाइदिनु।
हस्, thank you very much. मलाई चाहिँ फर्स्ट टाइम नै हो किरणजीले थाली डान्स गर्नुपर्छ है भनेर भन्नुभएको थियो, अनि मलाई चाहिँ ल यो चाहिँ अलिकति अप्ठ्यारै हुन्छ भनेर सोचिरहेको थिएँ, तर उहाँले होइन सजिलै हुन्छ भनेर हामीले 2-3 दिन जस्तो क्लास लिएर अन स्पट पनि अलिकति प्र्याक्टिस गरेर गरेको थियो। सो त्यस्तो गाह्रो चाहिँ नहुँदो रहेछ, तर मेबी कोरियोग्राफर्सहरू राम्रो भएको भएर पनि हाम्रो बहिनी पनि हुनुहुन्छ, इनफ्याक्ट रबिता बहिनीले पनि मलाई एकदमै हेल्प गर्नुभएको थियो त्यसको लागि, अनि डान्सर्सहरूले पनि एकदम कोअर्डिनेट गर्नुभएको भएर एकदम सजिलैसँग गरेको थियो हामी।
त्यो जुन तपाईँहरूले हेर्नुभयो थाली डान्स, त्यो चाहिँ वान टेक मात्रै गरिएको, एकचोटि मात्रै गरेको, तर वान टेकमा उहाँले यस्तो राम्रो गर्नुभयो, अर्को टेकै परेन क्या। फर्स्ट टाइम गर्दा पनि उहाँले यस्तो राम्रो गर्नुभएको छ।
तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिन बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरि दाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुनसक्छ। सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
हरिदाईलाई माइक दिउँ न। दाई, टेलिभिजनको एउटा हिट पात्र हो कि हरिबहादुर, तपाईँलाई फेरि ठुलो पर्दामा त्यही पात्रसँग फर्किन किन मन लाग्यो?
सबैभन्दा पहिले म यहाँ जति उपस्थित हुनुभएको छ आदरणीय पत्रकार साथीहरू, मेरो आदरणीय मदन किशन दाई, त्यसै गरी गीतकार सर दान विक्रम सर र सबै होल टिम, हाम्रो टिम, हाम्रो क्याप्टेन, चलचित्रको क्याप्टेन दिपेन्द्र खनालज्यू लगायत हामी सम्पूर्ण चलचित्र कर्मीहरू, यहाँहरूलाई हामी एउटा केही बहाना बनाएर भेट्ने अवसर खोजिराखेका थियौँ र त्यो बहाना के हुन्छ त भनेदेखि गीतलाई हामी यसरी सिनेमामा देखाउँ र गीत त युट्युबमा अब एकछिनपछि आइहाल्छ, गीत हेर्ने एउटा बहाना मात्रै हो र हाम्रो सबैभन्दा ठुलो बहाना त हाम्रो चलचित्र देखाउने हो र त्यो चलचित्रलाई विश्वव्यापीकरण कसरी गर्ने नेपालीहरूमाझ भनेपछि हामीले तपाईँहरूको क्यामेराको, तपाईँहरूको बौद्धिकताको सहारा लिनलाई आज हामीले तपाईँहरूसँग भेट्ने शुभ अवसर जुटायौँ र तपाईँहरूले हाम्रो चलचित्रलाई सफल बनाइदिनुमा तपाईँहरूले ठुलो भूमिका खेलिदिनु हुनेछ पक्कै पनि। र हरिबहादुर चलचित्र बन्नुमा चाहिँ मलाई हरिबहादुर हामीले सिरियल 52वटा भाग सिरियल बनायौँ मदन बहादुर हरिबहादुर नामले र पछिल्लो पुस्ता जसरी अहिले 14, 15, 12, 13 वर्षका बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो हरिबहादुर भन्ने एउटा क्यारेक्टर नभएको भए सायद त्यो एउटा भ्याकुम हुन्थ्यो होला, ग्याप हुन्थ्यो होला। मलाई त्यो कन्टिन्युएसन गर्नको लागि, यो क्षेत्रमा आइरहनको लागि त्यो क्यारेक्टरले एउटा गजब एउटा संजोग जुटाइदियो र त्यो हुन त मैले पहिले गरेका, हामीले मदन दाई हामीले गरेका पहिलेका क्यारेक्टरहरू पनि बलिया थिए, राम्रै भएको थिए, तर पछिल्लो समयमा चाहिँ सजिलो पनि र बच्चाहरूलाई असाध्यै रमाइलो मनपर्ने क्यारेक्टर हो त्यो। होइन, जाने पनि नाच्नु त मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले। यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
यता एउटा क्वेसन, जस्तो तपाईँले अघि सिनेमा रिलिज हिजो आज क्यासिनो जस्तो भयो भन्नुभयो होइन?
हजुर।
तपाईँको यही फिल्मसँग अरू दुईवटा सिनेमा आउँदैछ, बलिदान र माइतीघर। कम्पिटिसन सोसियल मिडियामा खुब देखिया छ।
हजुर।
तपाईँलाई लाग्दैन कहिले तपाईँ जस्तो लेजेन्ड व्यक्तिले एटलिस्ट कहिलेकाहीँ फिल्म आउँदाखेरि त्यो डेट तपाईँले सोलो पाउनुपर्ने हो भनेर?
अनि त्यो त अर्काको अधिकारको हनन गर्ने कुरा आउँदैन नि। जसरी मैले रिलिज गर्ने मेरो अधिकारको कुरा हो, त्यसै गरिकन हामीले उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ, उहाँहरूले पनि सिनेमा बनाउन पाउनुपर्छ, चलाउन पाउनुपर्छ। अब हामी सबै सिनेमा हलमाहरूमा हामी बाँडेरै काम गरौँला नि त, बाँडेर काम गरौँला, सबैको पैसा उठोस्, सबैको सिनेमा सफल होस्, त्यसमा कुनै सुपरहिट होला, कुनै ठिकै होला। हामी चाहिँ त्यो उद्देश्यले आएको हुनाले सोलो मागेर पाउने चिज पनि होइन यो डेटमा। अनि मागेर पाउने चिज भए पो माग्नु, तर माग्नु पनि मन लाग्दैन, किनभने सबैलाई आफ्नो कृति आफूले बनाएको चिज चाहिँ यो टाइममा रिलिज गर्नु पायो भनेदेखि आफूले अनेक दृष्टिकोणले यसलाई सुरक्षित भइन्छ भन्ने सबैको आशा हुन्छ। त्यही आशा अनुसार हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, उहाँहरूको पनि सिनेमा सफल होस्।
अब यो फिल्ममा तपाईँले फिल्म बनाउँदाखेरि यो क्यारेक्टरलाई जस्टिफाई गर्न कतिको गाह्रो थियो, प्लस कतिको हाबी हुनुभएको थियो, यो हरिबहादुरको क्यारेक्टर फिल्ममा तपाईँले प्रेजेन्ट गर्न कतिको हाबी भएको थियो भनेर?
धन्यवाद। त्यस्तो त केही अनुभव रहेन। एउटा मलाई सिनेमा सुटिङ जाने बेलामा चाहिँ एउटा अलिकता जुन हरिबहादुरको क्यारेक्टर चाहिँ हामीले टेलिभिजनमा बच्चैदेखि हेरेर आएको, त्यसको एउटा चाहिँ धेरै कुराहरू चाहिँ दिमागमा मनमा थियो र अब त्यही कुरा चाहिँ हरिदाईको पनि धेरै ग्यापपछि चलचित्रमा त्यो क्यारेक्टर आउँदाखेरि चाहिँ त्यो क्यारेक्टर जीवन्त त्यही रूपमा आउँछ कि आउँदैन भन्ने चाहिँ मलाई एउटा सुटिङमा जानुभन्दा अगाडि चाहिँ एउटा मनमा अलिकता कुरा थियो। र जब पहिलो दिन सुट भयो, हरिदाईलाई मैले जब त्यो क्यारेक्टरमा देखेँ, मेकअप गरेर आउनु भएपछि जब उहाँ बोल्नुभयो, साँच्ची नै त्यो म चाहिँ फेरि त्यो ब्याक टु त्यो पहिलाको त्यो आफ्नो एउटा स्कुल डेजमा त्यो पहिलाको जुन एउटा हामीले टेलिभिजनमा हेरेको त्यो दिनमा पुगेँ मैले त्यो क्यारेक्टरलाई देख्ने बित्तिकै। र त्यही दिनबाट म एकदमै कन्फर्म भएँ कि यो क्यारेक्टरलाई लिएर कुनै पनि शङ्का छैन। र अहिले पनि हरिदाईले जुन एजमा त्यो क्यारेक्टर निभाउनु भएको छ त्यो त्यत्तिकै जीवन्त छ, त्यत्तिकै काहीँ पनि त्यो अलिकति पनि त्यो खोट लाउनु पर्ने अथवा पहिला हरिबहादुर यस्तो थियो अहिले यस्तो भएछ भन्न पनि काहीँ पनि छैन। र हरिबहादुरको क्यारेक्टर चाहिँ अब चलचित्रमा अहिले दाइले भन्नुभयो जस्तो सिरियलमा भएदेखि चाहिँ उसले मात्रै कथामा जता पनि जम्प मार्न सक्थ्यो, तर चलचित्रमा चाहिँ सबैको चाहिँ एउटा त्यो एउटा पटकथामा बुनिएको हुन्छ अलरेडी। त्यसले गर्दाखेरि हरिबहादुरको क्यारेक्टर बेला बखतमा बहकिएर जम्प मार्छु भन्दा पनि त्यो मार्न नपाउने गरी चाहिँ कथा बुनिएको हुन्छ र त्यो दाइले नै बुन्नु भएको थियो। त्यसले गर्दाखेरि मलाई त केही पनि हाई सन्चै भयो, केही गर्नै परेन होइन। Thank you.
म स्वस्तिमाजी र प्रकाशजीलाई एउटा सोध्न चाहन्छु।
खुसी हुनुहुन्छ पक्कै। अहिले हामी सबै कुरा भन्दैनौँ, सिनेमा भनेको अलिक सस्पेन्स बनाउँदाखेरि राम्रो हुन्छ होइन, अनि पछि कुरा हुन्छ होला, राम्रै हुन्छ।
मदन।
हजुर हजुर, हस्।
र प्रकाश सपुतजीलाई दुवैजनालाई र मेरो क्वेसन चाहिँ रहेको छ, गीतमा भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो प्रेम प्राप्त गरिरहँदा 100 वर्षै बाँच्छु जस्तो फिल भएको थियो कि थिएन? सुन्दैन हो?
दुइटैलाई होइन?
दुवैजनालाई हो। अनि प्रकाशजीले चाहिँ अन्तिममा एन्सर गर्नु, एन्सर गरेपछि यो गीत दुई लाइन पनि सुन्न पाइयो। सुरुमा स्वस्तिमाजीको एन्सर।
म चाहिँ गीत नगाउनु किन? अन्डरस्ट्यान्ड मलाई किन
तपाईँले पनि गाउन सक्नुहुन्छ, फर्स्टमा नि केटाको पार्ट छ नि त।
होइन? के थियो क्वेसन, के थियो?
तपाईँहरूले चाहिँ स्वस्तिमा चाहिँ एउटा गीत गाइदिनुहोस् न त।
होइन, जिस्केको मैले। क्वेसन के भन्नुभयो?
क्वेसन चाहिँ तपाईँहरूले आफ्नो प्रेम प्राप्त गरिरहँदा चाहिँ 100 वर्ष बाँच्छु जस्तो फिल भएको थियो कि थिएन तपाईँहरूलाई?
होइन, 100 वर्ष बाँच्नुपर्ने जरुरी हुँदैन, जति वर्ष बाँचिन्छ त्यसलाई चाहिँ 100 वर्ष जसरी बाँचिनु पर्यो, त्यो सिग्निफिकेन्स हुनु पर्यो लाइफमा। जति बाँच्नुहुन्छ, एक वर्षै किन नहोस्, आज एक दिन मात्रै किन नहोस्, 100 वर्ष बाँचेको जस्तो त्यो प्राइडका साथ बाँच्नुपर्छ भन्ने कुरा हो। प्रेममा परेर मात्रै भन्दा पनि लाइफ एज अ होल सबैसँग जस्तो खालको रिलेसन हुन्छ, प्रेम मात्रै होइन कि जे पनि खालको फिलिङ्स हुन्छ, त्यो फिलिङ्सले चाहिँ त्यो फिल गराउनु पर्यो भन्ने हो।
प्रकाशजीको नि सुनौ अनि गीतले इन्ड गरौँ।
Thank you so much.
सुरु सुरुमा 100 वर्ष बाँचिन्छ जस्तो लाग्ने, परिसकेपछि फेरि मरिन्छ जस्तो लाग्छ। वर्षको कुरा आयो, हाम्रो स्वस्तिमाजीको चलचित्र क्षेत्रमा 10 वर्ष पुरा भएको छ, उहाँलाई बधाई दिन चाहन्छु म चाहिँ, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। यसै गरी धेरै वर्ष बिताउनुहोस्। गीत गाउने कुरा आयो, सम्भवतः हाम्रो दाइले सोध्नुभएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैसा बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो, म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने। हजुर। तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
तिमीलाई, हे तिमीलाई पाउँदिन कि भनेर नि हो,
म त परी पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु।